कोशी प्रिमियर लिगमा खतरा रौनक आइरहेको छ। फाइनल मार्च 1 दुईवटा टिमको फाइनल हुन्छ दिउँसोको 12:30 बजे कोशी ग्राउन्डमा। अनि फाइनलमा को जान्छ भन्दा सातवटा टिममध्ये दुईवटा टिम त अलमोस्ट खाता खोलिरहेको छैन। तिन चारवटा गेम खेलिसक्यो, एउटा पाँचवटा गेम खेलेर 0 छ, एउटा चारवटा गेम खेलेर 0 छ। भनिसकेपछि नमुना ब्लास्टरको कुरा गर्नुपर्दा जसमा कुशल भुर्तेल छ, कुशल भुर्तेलको टिमको कुरा गर्नुपर्दा चाहिँ ऊ टिम चाहिँ छवटा आफ्नो पुरा गेम खेलिसकेको छ र 8 पोइन्ट छ। तिनवटामा जित निकालेको छ, एउटा हार बेहोरेको छ भने दुईवटामा नतिजा आएको छैन, गेम पुरा खेल्न पाएको छैन मौसमको कारणले। भन्नुको अर्थ 2 पोइन्ट एक एक पोइन्ट दुईवटा म्याचमा बाँडेको छ। यदि 4 पोइन्ट दुईवटा गेम जितेको भए त कति माथि जान्थ्यो कुशल भुर्तेलको टिम। अहिले कति 5 विन हुन्थ्यो, 10 पोइन्टमा 100% क्वालिफाई गर्थ्यो, अथवा एउटा ड्र एउटा जितेको भए पनि 11 पोइन्ट हुन्थ्यो। अब अहिले चाहिँ कुशल भुर्तेलको टिम 8 पोइन्टमा बसिरहेको छ। अहिले चाहिँ सेकेन्ड नम्बरमा छ, तर एक नम्बरमा बिलालको टिम छ। बिलालको चाहिँ 6 म्याचमा ऊ चाहिँ 10 नम्बरमा बसिरहेको छ। ऊ लगभग सेक्योर छ। 6 म्याचमा 4 जित छ, एउटा ड्र छ। भन्नुको अर्थ 9 पोइन्टमा बसिरहेको छ। नमुना ब्लास्टरको 8 पोइन्ट छ भने तेस्रो नम्बरमा भएको टिम चाहिँ अर्को टिम चाहिँ तपाईँको 4 म्याच खेलिरहेको छ अनि तिनवटा जितेको छ, 6 पोइन्ट, अनि एउटा ड्र भएको छ, हारेको छैन, 7 पोइन्ट छ। अब दुईवटा गेम खेल्न बाँकी छ। त्यो हुँदाखेरि त्यो टिमको पनि चान्स छ। इटहरी जो आसिफ शेखकोहरूको टिम हो, लगभग त्यो टिमको चान्स कम्ती छ। दुईवटामा दुईवटै जित्नुपर्छ, त्यही पनि एउटा मात्र म्याच जितेको छ, त्यो भएर त्यो टिमको चान्स पनि कम्ती छ। धाबी वारियर्सको पनि चान्स कम्ती छ। एनसिए सिए लायन्सको पनि चान्स कम्ती छ। अब चान्स भनेको तिनवटा, एउटा नमुना कुशल भुर्तेलको टिमको चान्स अहिलेसम्म सेकेन्ड नम्बरमा छ। थर्ड नम्बरमा भएको टिम ब्लास्टको टिमले चाहिँ रहेको दुईवटा गेममा दुईवटै हार्यो भने चाहिँ नमुना वारियर्स र अर्को टिम जान्छ, नै भने चाहिँ नमुना वारियर्स बाहिरिन्छ अनि अरू दुईवटा टिम चाहिँ फाइनलमा जानेछ। मार्च 1 गते फाइनल हुनेछ भने अरू अब आठवटा गेम खेल्न बाँकी छ। सबै गरेर आठवटा टिम, आठवटा गेम भन्नुको अर्थ चारवटा गेम हुन्छ, किन भन्दाखेरि दुईवटा टिम चार चार गेम खेलेको छ, एउटा टिम दुईवटा टिम पाँच पाँच गेम खेलेको छ, एउटा टिम दुई गेम खेल्न बाँकी छ। भन्नुको अर्थ तिनवटा टिम दुई दुई गेम खेल्न बाँकी छ। भन्नुको अर्थ तिनवटा टिम दुई छ गेम, तिनवटा टिम छ गेम खेल्नु छ अनि पाँच पाँच खेलेको एक एक खेल्छ, सात आठ गेम भयो। आठ गेम भनेको एउटा अर्कोसँग भिड्दाखेरि चारवटा गेम हुन्छ। भन्नुको अर्थ चारवटा गेम भनेको एक दिनमा दुईवटा गेम हुन्छ भनेपछि 2 दिनको गेम मात्र बाँकी छ। अब आज 25 February, 26, 27 March 1को चाहिँ फाइनल। फाइनलमा नमुना वारियर्स गयो भने चाहिँ हेर्न मजा आउँथ्यो। Kushal Bhurtel man of the series हुने चान्स पनि छ, किन भन्दाखेरि कुशल भुर्तेलको अस्तिको बलिङ चाहिँ 150मा प्याक हानिदियो, खत्रै बलिङ है कुशल भुर्तेलको। अब यस्तो कुशल भुर्तेल बबालै बबालै यो अर्जुन ट्रफी योमा अलराउन्डर पर्फर्मेन्स बबालै छ। लोकेश बमले पनि खत्रै यो के भन्छ अरे लिडिङ रन स्कोरर थियो, 122 रन बनाएको थियो आज यो गेम नसकिन्जेलै। तर अहिलेको दिउँसोको गेममा लोकेशले कति खासै रन बनाएन जस्तो लाग्छ, 20-22 रन बनायो, 144-45, त्यही पनि सबैभन्दा हाइएस्ट रन स्कोरर छ यो कोशी प्रिमियर लिगमा। अनि आजको म्याच चाहिँ लोकेश बमको टिमले 112 रनको टार्गेट दिएको थियो भने अर्को टिमले चाहिँ पूर्वेली वारियर्स भन्ने छ लोकेशको टिम चाहिँ, अनि त्यो पूर्वेलीलाई चाहिँ अर्को टिमले चाहिँ सोल्टीहरूले कति रे 9 ओभरमै 114 रन चेस गर्यो। 9 ओभरमा 14 रन, के एउटा शेख अथवा खान प्लेयरले चाहिँ राइट ह्यान्ड ब्याट्सम्यान यस्तो हान्यो कि 37 बलमा 79 रन बनायो, not out, 10 विकेटको जित निकाल्यो। 114 रन 9 ओभरमा चेस गर्यो, खतरा रन रेटको साथ खत्रै जित्यो त्यो दिउँसोको गेम चाहिँ। अनि त्यसपछिको सेकेन्ड गेम चाहिँ पनि एकदम इन्ट्रेस्टिङ थियो त्यो। तर यो म्याचमा हाई स्कोरिङ गेम भएको छैन। हाई स्कोरिङ भनेको नमुना ब्लास्टरले 150-54 हानिरहेको छ। अरू टिमले चाहिँ त्यस्तो खतरा हाई स्कोरिङ चाहिँ भएको छैन। तर नेसनल स्तरको प्लेयरहरू चाहिँ हरेक प्लेयरहरू छ, त्यो भएर खेल हेर्न चाहिँ मजा आइरहेको छ।